So good morning everyone, good morning. Long time पछि म चाहिँ भ्लग फेरि सुरुवात भइसकेको छ। म चाहिँ यता बागलुङ जेरी फिल्म हेर्न जाँदैछु एक्लै। घर बस्दा बस्दा वाक्क भइयो गाइज यार, अनि त्यही भएर लङ टाइम पछि यसो फिल्म हेर्न जाऊँ भनेर हिँडिसकेको छु। डम्मर आइसकेँ, देख्न सक्नुहुन्छ। लङ टाइम पछि हो, मैले भ्लग हालिरहेको थिएन। प्रदूषणै प्रदूषण यार। हजुरहरूले चिन्नुहुन्छ भने ट्याक्क यसो कमेन्ट गर्नु होला, यो चाहिँ कुन ठाउँ हो, खतरा रहेछ, सानो सानो ठाउँ, हल्का हल्का भिड रहेछ कि यतातिर चाहिँ। हेर यहाँ जाम के हो गाइज, हजुरहरूकोतिर नि बजारहरू यस्तै छ कि के हो? एकदम राम्रो बजार देख्न सक्नुहुन्छ। कुन ठाउँ हो यार यो यार, हजुरहरू चिन्नुहुन्छ भने चाहिँ यसो कमेन्ट हान्नु होला ट्याक्क लाएर। साह्रै राम्रो छ यो चाहिँ बेनी बजार हो गाइज। मालढुङ्गातिरको यो फर्से पारीबाट जान्छ कि नयाँ बाटो, कति छिट्टो हुन्छ कि त्यो बाटो चाहिँ, कति सन्चै हिँडेको यो फेरि यार। हेब्बा। यो चाहिँ कालीखोला गाइजहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ जाडो बढिसक्यो, त्यही भएर म बम्फुले ज्याकेट लाएर हिँडिसकेको छु होइन। यो चाहिँ म्याग्दी यताको भयो भने यताको चाहिँ पर्वत हो, देख्न सक्नुहुन्छ, यति नै राम्रो छ। तर रोड कन्डिसन चाहिँ अहिले बन्न लागेको थियो, फेरि रोकिरहेको छ यार यो काम चाहिँ। शनिबार हो गाइजहरू, त्यही भएर अलि भिड हुनसक्छ फिल्म हलमा चाहिँ। म चाहिँ सिङ्गलै बुक गरिसकेको मैले चाहिँ एक्लै। अब के हुन्छ हेरौँ न होइन, लाइफमा के गर्नु छ र यार। मेरो फेरि यो पछाडिको तेल भाँचिएर एकदम ल्यान्ठाङ ल्यान्ठाङ गरे यार। धुलो त एकदम छ फेरि धुलो, ए बा फेरि देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ लामाखेत भन्छ यसलाई। थेट, नेपाली पाउडर हेर न
अरे भैया, स्टेशन चलिएगा का? चलेंगे, लेकिन गाड़ी में जगह नहीं है।
बस एक दिन मेरी कुर्सी पर बैठकर देखो कि कितने अंगारों पर बैठता हूं मैं, कितने कांटों का ताज है मेरे सर के ऊपर, तब पता चले।
कुकुरको जिन्दगी, यहाँ हिँड्ने यार कुकुर यार। माया दिँदा पिँदा उपहार पाएको मान्छे हो म। अब मलाई कोही रिसाउँदैमा अनि कोही बोल्दैमा खासै फरक पर्दैन रे। हेर कुकुरको जिन्दगी, राम राम राम। बारी आउन लागिसके म बागलुङ पुग्दासम्म त एकदम ध्वस्तै हुन्छ जस्तो छ यार केटा हो। जान्दै ओइ खाल्टा खाल्टी चाहिँ देखिन्न क्या यस्तोमा चाहिँ फोहोर छ। ओहो टेक्नोलोजी किन केटा हो भाले गाडी, मुस्ताङको राजा हो नि यो त। आमा पहिरो हेर त आमा, तल जान्छु होइन हो, पारी पारीको जान्छु बागलुङ चाहिँ 5 मिनटमा पुगिन्छ। यताबाट 1 घन्टा लाग्छ भने उताबाट 5 मिनटमा पुगिन्छ गाइज। सानो सानो बाटो हेर न बाटो, आमामा यस्तो मुत मुत गनाउँछ यार यतातिर यार। सो गाइज देख्न सक्नुहुन्छ यता पर्वत जिल्ला यता भयो, अब बागलुङ जिल्ला छिरियो गाइज। देख्न सक्नुहुन्छ आमाहरू। ल आउनु आउनु, जानु जानु पुड्कै। यहीँबाट टाढाबाट हर्न हान्नुपर्छ गाइज, तर्सिन्छन् फेरि नजिकै गएर होइन। बुढाबाहरूलाई हर्न हान्यो भने त नजिकबाट त तर्सिन्छन्। त्यो बाटो त खतम छ त, खत्तम छ के पुरा। फेरि मेरो टायर फेरि टालु, सरी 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 सरी। कुरायो केटोले, वाउ नाइस। ओहो होन्डा बाइकले ड्याममा तिरबल हालेर खान्थ्यो बुढाले त यार। यहाँ माथि चाहिँ के अरे बागलुङ जिल्ला, बागलुङ बजार। हेर पारीको भ्यू कस्तो राम्रो छ है बाटो।
तर राम्रो गराएको यार यो बाटो। भाइरल बाटो गाइस, नेपालमा त अनि बाटो बन्न पाएन, भाइरल भइहाल्छ के। पिस यार, कति शीतल आनन्द, हेर त भ्यू, ए बब्बाल भ्यू यार। बागलुङ जिल्ला आइपुग्यो, देख्न सक्नुहुन्छ। यो चाहिँ पारिबाट देखिने, यो चाहिँ किन खनेको भन्दाखेरि यता बाटो कता बाटो बन्दैछ अरे, त्यता लानको लागि अरे गाइस। त्यही सुनेको थिएँ मैले पनि एकचोटि। के अरे झारपानीको तलको पुललाई मैले 15 लाख भनेको थिएँ, कति धेरैले गाली गरिरहेको थिएँ कि लाई 15 लाख भन्छ 34 लाख हो भनेर गाली गरिरहेको थिएँ। फेरि भने त्यस्तो गाली अब बागलुङ बजार आइसके, देख्न सक्नुहुन्छ बागलुङ बजार। टिप्परको ठक्कर र केटीको चक्करबाट बच केटाकेटी हो।
हुक्का भन्दा भेप ठुलो, एक पकमा फोक्सो ठुलो।
गाइजहरू खतरा मजा आउने रहेछ, बब्बाल लाग्यो है गाइज फिल्म चाहिँ। फिल्म हेरेर पनि म फर्किसकेको छु त भाइ त खतरा लाग्यो मलाई फिल्म। अहिलेसम्म मैले फिल्म हेरेको भनेर यो फिल्म चाहिँ बेस्ट लाग्यो यार। हट, बाटो खतम छ, सिँढीमा ओह्राले जस्तै त हो नि गाइज यो त यार। यति ढलन हानिदियो भने त यो सरकारले के जान्थ्यो होला है। बाइकहरू हिँड्ने ठाउँमा त मास कसम। हट। सो गाइज घाँस लाँदैछन् आमाले, आमा बिचरा आमा जान दिनुपर्छ यार। उतापट्टि रोडबाट पनि रहेछ त्यहाँ। जानु जानु आमा जानु, सन्चै सन्चै जानु। बिचरा आफ्नो आमाको याद आउँछ यार केटा हो। र उताबाट पनि बुढी आमाले घाँस ल्याउँदै हुनुहुन्छ बिचरा। हेरी यार। ल त्यो गाइस आजको लागि भ्लग यति नै। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने ड्याङ्ग पारामा सब्सक्राइब गरिदिनु होला है। चाइना बोर्डरबाट इबी आएको देख्न सक्नुहुन्छ। अब कुन सेकेन्ड ह्यान्डमा पर्ने हो जाँदा जाँदै पुरै खाक्लाक खाक्लाक गनी हुन्छ होला यार। चाइनाबाट बाटो आमामामा हेर त, इबी टन्नै भित्रैको भित्रै छ है गाइस। अब यसरी पेलिदिउँ भने बिचरा अब गाङलाङ गाङलाङ ऊ हुन्छ, फेरि उकालोमा छु म,